जापानमा टोयोटाले डेभलप गरेको टोयोटा मिराई कार चढेर हिँडिरहेछौँ। प्रोफेसर विराज सिंह थापा अगाडि क्याबिनमा हुनुहुन्छ र यहाँको पेट्रोल र डिजेलको जस्तै छ र यसमा खालि इन्जिनको रिप्लेसमेन्टमा चाहिँ फ्युल सेल राखिएको छ। अल चाहिँ अटोमेटिक गियरिङ सिस्टमहरू राखिएको छ। अगाडि दुईजना पछाडि दुईजना अट्ने गरेर चाहिँ इन्फ्रास्ट्रक्चरहरू पुरै बनाएको रहेछ। टोयोटाको चाहिँ कोरोला र यारिस टाइपको डिजाइनमा अहिले यो चाहिँ नयाँ न्युली बिल्ड टोयोटाको चाहिँ कारमा हामी सवार गर्दैछौँ। Professor Thapa, you want to say something?
यो चाँडै नेपालमा यस्तै कार लिएर आउनुपर्छ। भित्रबाट चढ्दाखेरि you don't feel a difference, but बाहिरबाट it is different because this will not emit any carbon dioxide.
Laxman Lama, how you feeling?
Feeling very wonderful and excited. नेपालमा यो हाइड्रोजन कार चाहिँ लानुपर्छ भनेर हामी लागिरहेको अवस्थामा हामी धेरै नै खुसी भएको छ र सायद हाम्रो पहल र गभर्मेन्टको इनिसिएसन र सबैको साथ र सहयोग भयो भने पक्कै पनि यो हाइड्रोजन कार नेपालमा लान हामी सफल भइन्छ जस्तो मलाई लाग्छ।
अहिले हामी हाइड्रोजनको कमर्सियल टेस्ट ड्राइभमा चाहिँ टोयोटाको प्रतिनिधिले हामीलाई त्यो हाइवेमा चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ र अलमोस्ट ठिकै छ। गाडी एकदमै लग्जरियस देखिन्छ। होप त्यो नेपालमा चाहिँ यो गाडी चाँडै नै भित्रिनेछ भन्ने हामी आशावादी छौँ। क्लच ब्रेक सेम एचडिडी छ होइन, अरू सिस्टम सबै ठिकै छ। गियरको रियर न्युट्रल ड्राइभ छ बिएसको, यता डिस्प्ले छ, अरू सेमै छ। 452 किलोमिटर चाहिँ देखाइरहेको छ यसले अहिले। किलोमिटर पर आवर छैन, 32,000 किलोमिटर कुदेको छ, 10 डिग्री सेल्सियस टेम्परेचर छ। घरि चाहिँ भइहाल्यो।
ए।
-35 डिग्री धेरै 3.6 केजी।
लास्टमा टाइप हुन्छ, सुरुमा त्यसो कम हुन्छ, अनि सर्टेज हुन्छ, अनि फेरि
टेम्परेचर
टेम्परेचर पनि घट्दै आउँदो रहेछ, टेम्परेचर पनि घट्दै आउँदो रहेछ।
Toyota Mirai, Toyota Mirai fuel cell vehicle.
Thank you, Funan City, for having us today. Basically, Nepal is a very small country. It is developing. We have so much of challenges, so many opportunities. But one main challenge is we don't have petroleum products inside. That is good because we don't have it. But the challenge is how to get out of the petrol.